विषय र विशेषको साथमा।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आजको श्रृङ्खलामा हामी सरकारले प्रस्तुत गरेको बजेटको साङ्गो पाङ्गो विषयमा भन्दा पनि त्यसले निर्देशित गरेका केही पक्षहरूका विषयमा संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ फ्रिडम फोरमका अध्यक्ष तारानाथ दाहाल। तारानाथजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब बजेटको आकारको दृष्टिकोणले नि यो 10 खर्ब 48 अर्ब 92 करोड, यसको अब भाषण नै 2.5-3 घन्टाको भएका कारणले सबै विषयभन्दा पनि यसका केही विषयमा चर्चा गरौँ। जस्तो आलोचना प्रशंसा दुईटै कोणबाट व्यवस्थापिका संसदका सदस्यहरू अधिकांशले प्रशंसा गरेको, सम्भवतः त्यहाँका स्थानीयवासीले पनि राम्रै भने होला, तर यसको दुरुपयोगको कसीमा हेर्दाखेरि यो दुरुपयोग हुनसक्छ कि भनेर निर्वाचन क्षेत्र विकास कार्यक्रम मार्फत पनि रकम बढाइएर 50 लाख पुर्याइयो र अर्को निर्वाचन क्षेत्र विशेषलाई पूर्वाधार विकासका नाममा 1.5 करोडलाई 3 करोड बनाइयो।
हजुर।
तपाईँहरूले यसमै केन्द्रित भएर अध्ययन पनि गर्नुभएको थियो, यो किन आवश्यक हो अनावश्यक हो के हो?
यो निर्वाचन क्षेत्र विकासका नाउँमा सांसदहरूको लागि जुन उनीहरूले संयोजन गर्ने गरी अथवा उनीहरूले वितरण गर्ने गरी जुन कार्यक्रममा पैसा खर्च गरिन्छ, होइन वितरण पनि हो, म आउँछु त्यसमा।
पुरै वितरण त होइन होला, संयोजन नै ठिक हो कि?
त्यो गर्ने गरी एक किसिमको अभ्यास नेपालमा सुरु भयो। त्यो अभ्यास आफैमा चाहिँ आलोचनाको घेरामा थियो। त्यो खालि एउटा चाहिँ आलोचनाको लागि आलोचना होइन कि अध्ययन अनुसन्धान र परीक्षणहरूबाटै के देखिएको थियो भने यो कार्यक्रमहरूभित्र चाहिँ फलो गरिएको छ, निर्देशिकाहरू फलो गरिँदैन, नियमहरू फलो गरिँदैन, यसमा स्वेच्छाचारी ढङ्गले बजेट खर्च गरिन्छ, आर्थिक अनियमितताहरू प्रशस्त भएको छ र यसको खास आउटपुट हुन्छ नि, रिजल्ट चाहिँ यसको देखिएको छैन भन्ने किसिमका विभिन्न तथ्य र अध्ययनहरू हुँदाहुँदै पनि फेरि यसपटक तपाईँको यो सांसद प्रति सांसद दिइने 20 लाखलाई 50 लाखमा पुर्याइयो, जसलाई चाहिँ हामी निर्वाचन क्षेत्र विकास कोष भन्छौँ। र अर्को त्यसपछि फेरि निर्वाचन क्षेत्र पूर्वाधार विकास कोषको रूपमा सुरु गरिएको अर्को कार्यक्रमलाई फेरि यसपाल 1.5 करोडबाट चाहिँ 3 करोडमा पुर्याइयो। अब यो ठुलो रकम झन्डै 10 अर्बभन्दा बढी रकम चाहिँ तपाईँको यो शीर्षकबाट सांसदहरूले खर्च गर्दैछन्। अब यो कार्यक्रम एउटा एक किसिमले आर्थिक विचलनको चाहिँ र आर्थिक विकृतिको एउटा नमुना हो।
दालजी,
सँगसँगै यो संसदीय प्रजातन्त्रको लागि, प्रतिनिधिमूलक प्रजातन्त्रको लागि चाहिँ कोलाई सुहाउँदै नसुहाउने कुरा हो। किनभने विधायकहरू विधि निर्माण गर्न आउनेहरू भनेको चाहिँ सरकारलाई नियन्त्रण गर्न आउने हो, सरकारका कार्यक्रमहरूलाई नियन्त्रण गर्न आउने हो, सरकारले खराब गर्छ कि भनेर हेर्न आउने हो। उनीहरू आफै कार्यान्वयनको जिम्मेदारी लिएर जाँदाखेरि त अब हाम्रो चाहिँ डेमोक्रेसीको जुन एउटा फर्म थियो, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको, त्यो चिजै हरायो। जसरी हामी प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनायौँ नि, त्यस्तै अब हरेक सांसदलाई हामीले मन्त्री बनायौँ।
यसलाई
यो भनेको चाहिँ एक किसिमको राजनीतिक ढङ्गले पनि विकृतिपूर्ण हो, आर्थिक रूपमा पनि यो चाहिँ कुनै उत्पादन नदिने कुरा हो र यो अध्ययनहरूले प्रमाणित गरेको तथ्य हो।
जस्तो अब यहाँ व्यवस्थापिका संसदका सदस्य नभएपछि उनीहरूको कोणबाट पनि चर्चा गर्नुपर्छ र त्यो सम्भवतः निराधार पनि होइन होला। तपाईँले भन्नुभएको मन्टेस्क्यूको अवधारणाको तीनवटा राज्यका अङ्ग, एउटाले नीति निर्माण गर्ने, अर्काले कार्यान्वयन गर्ने र अर्काले त्यो कार्यान्वयन गरेको कसीलाई जाँच्ने न्यायपालिकाको त्यो सिद्धान्त ठिक छ। तर तपाईँले त्यो युरोपको अथवा विकसित प्रजातन्त्रको मोडल भन्दा पनि हाम्रो देशको सापेक्षमा हेर्नु पर्ला। भारतमा संसद विकास कोषको अभ्यास छ र त्यहाँ राम्रो प्रयोग भएका छन्, ल्याटिन अमेरिकी देशमा पनि छन्। हामी कहाँ दुरुपयोग के कति भयो त्यो अध्ययन र तथ्यहरूले अझै निष्कर्ष आउलान्, यो सुरुवाती अभ्यास भयो। तर तपाईँले चुनावमा, संविधान सभाको चुनावमा भाग लिन जाँदाखेरि पनि पुल बनाइदिन्छु, बाटो बनाइदिन्छु, धारा बनाइदिन्छु भन्ने आश्वासन दिनुपर्ने, नत्र चुनावै नजित्ने, उसलाई अपेक्षा पनि गर्ने, उसलाई सर्वाधिक मत दिएर जिताउने पनि, अनि उसलाई सन्देह गर्नु ठिक छ, तर सँगसँगै एकदमै उचितै मात्रै काट्नु पनि त ठिक होइन होला नि।
होइन, उचितो काटेकै होइन। सांसदहरू जनप्रतिनिधिहरू भनेको जनताको आवाजलाई नीति निर्माताहरूको बिचमा पुर्याउने हो, एउटा पुलको काम हो। त्यसैले विकासका चाहनाहरूको बारेमा उनीहरूले जिम्मेदारी त लिनै पर्छ। ती कुराहरू सम्बन्धित एजेन्सीहरूमा, सम्बन्धित मन्त्रालयहरूमा, सम्बन्धित संस्थाहरूमा पुर्याउने, त्यो तदनुकूलको चाहिँ योजना र कार्यक्रमहरू बनाउनको लागि दबाब दिने, त्यो काम सांसदहरूको हो। तर यो चाहिँ कार्यान्वयनको जिम्मेदारी आयो। जस्तो यसमा तपाईँलाई म अलिकति बताउँ, यो निर्वाचन क्षेत्र विकास कोषको रूपमा सुरु गरिएको थियो हामी कहाँ, यो सुरुदेखि धेरै वर्ष अगाडिदेखि विश्वव्यापी रूपमा पनि यो यसलाई सिडिएफ भन्छ, निर्वाचन क्षेत्र विकास कार्यक्रम भन्छ। यो कन्स्टिट्युएन्सी डेभलपमेन्ट फन्ड चाहिँ ठिक हो या बेठिक हो भन्ने कुरा संसारभरि नै बहस छ, संसारभरि नै बहस छ।
बस
यो अभ्यासलाई हामी कहाँ पनि सांसदहरूको दबावका कारणले यो सरकारले चाहिँ यो अवलम्बन गर्यो। यो कार्यक्रम आफैमा चाहिँ एउटा समीक्षा भइसकेको थिएन, यसको रिजल्टहरू ठिक हो या बेठिक हो भन्ने थिएन। फेरि अर्को सुरु गरियो पूर्वाधार विकास कार्यक्रमका नाउँमा, र पूर्वाधार विकास कार्यक्रमको नाउँमा त ठुलो ब्लकमै पैसा जान थाल्यो 3 करोड रुपियाँ। अब यो 3 करोड रुपियाँ अहिले गयो, यो पैसाहरू पहिला 1 करोड गयो, 1.5 करोड गयो, अहिले 3 करोडमा पुग्यो। तेस्रो वर्ष हो यो, तेस्रो आर्थिक वर्षको लागि 3 करोड प्रस्तावित भयो। भनेपछि अघिल्लो 2 वर्षको हाम्रो चाहिँ अनुभव छ नि त, हाम्रो चाहिँ 1 करोडको खर्च कसरी भयो, 1.5 करोडको खर्च कसरी भयो, अनि त्यसलाई समीक्षा गरिकन यसले साँच्चीकै राम्रो रिजल्ट दिएको छ कि छैन भन्ने कुराको अध्ययन र निष्कर्ष कोसँग छ त?
र अब त्यसको
तपाईँको महालेखा परीक्षक हो, यसको सबैभन्दा मुलुकको ट्रेजरी हेर्ने त, अडिट गर्ने त महालेखा हो, संवैधानिक अङ्ग त महालेखा परीक्षक हो। महालेखा परीक्षकको रिपोर्ट तपाईँले सुन्नुभएको होला, चर्चा पनि गर्नुभएको होला, र महालेखा परीक्षकले त यो कार्यक्रम तुरुन्तै रोक्नुपर्छ भनिरहेछ र उसले तथ्य प्रमाणहरू प्रस्तुत गरेको छ। अब हामीले महालेखालाई विश्वास नगरेर कसलाई गर्ने त?
यसलाई फेरि तपाईँले एउटा सापेक्षमा हेर्नु पर्ला। यो निर्वाचन क्षेत्रमा 240वटै निर्वाचन क्षेत्रमा विनियोजन भएका दुरुपयोग भएको विषयलाई एक त सामान्यीकरण गर्नु भएन, सबैलाई अन्याय पनि गर्नु भएन एउटा, र अर्को पुँजीगत अरू क्लस्टरमा अरू प्रयोजनबाट भएका पुँजीगत खर्चको तुलनामा पनि हेर्नु पर्यो, अरू चाहिँ खर्च भएको छ त,
होइन, त्यसरी हेर्नु भएन, त्यसरी होइन, निरपेक्ष होइन, कुन कार्यक्रममा कहाँ खर्च भएको छ भनेर हेर्नु पर्यो।
किनभने निरपेक्षता हेर्नु भएन नि।
हामीले हेर्दाखेरि चाहिँ तपाईँको बजेट वितरणको हिसाबले चाहिँ सबै निर्वाचन क्षेत्रमा पैसा पुग्यो भन्ने एउटा सकारात्मक बहसको तर्क छ।
कम्तीमा उनीहरू उत्तरदायी भए, जितेको श्रेय पनि भयो।
तर त्यो होइन, तर निर्वाचन क्षेत्र विकास कोषको नाउँमा सांसदलाई नै जवाफदेही नबनाइकन निर्वाचन क्षेत्रलाई नै तपाईँले एउटा ब्लक मान्ने हो भने, एउटा इकाइ मान्ने हो भने, एउटा प्रशासनिक या राजनीतिक इकाइ मान्ने हो भने त्यही इकाइलाई नै तपाईँले योजना त दिए त भइहाल्यो नि। तर त्यो योजना कसले सञ्चालन गर्ने, त्यो कसरी खर्च भइरहेको छ भन्ने कुरा महत्त्वपूर्ण कुरा। म तपाईँलाई भन्न चाहन्छु, पहिलो वर्ष जब यो 1 करोड रुपियाँको जुन निर्वाचन क्षेत्र विकास पूर्वाधार विकास कार्यक्रम गयो, यो कार्यक्रम कसरी खर्च भएछ त, कसरी योजनाहरू छानिएछन्, कसरी चाहिँ यो खर्च भएछ, निर्णय प्रक्रियामा को को सहभागी भएछन् भनेर हामीले चाहिँ तथ्य प्रमाणहरू जुटाउने प्रयास गऱ्यौँ। झन्डै हामीलाई 9 महिना लाग्यो। कुनै पनि जिल्ला विकास समितिले यो तपाईँको सूचना चाहिँ दिन मानेन। किन नमानेको मैले कयौँ एलडिओहरूलाई सोधेँ, के गर्नु हजुर, निर्देशिका अनुसार एउटा नै भएको छैन, सबै सूचना तपाईँहरूलाई दिउँ भने त हामीलाई भोलि सांसदहरूले चाहिँ मान्यज्यूहरूले चाहिँ र्याखर्याख्ती पार्नुहुन्छ, तैँले किन दिस्, यो किन बाहिर ल्याइस् भनेर भन्नुहुन्छ।
र्याखर्याख पार्छन्।
मान्यज्यूहरू एउटा चिरकटोमा टिपेर हामीलाई दिनुहुन्छ, कसैले चुरोटको बट्टामा टिपेर दिनुहुन्छ, कसैले पिएलाई यसो गर भनेर फोनमा भन्नुहुन्छ। त्यही अनुसार हामीले योजना राख्छौँ। न बैठक भएको छ, न माइन्युट छ, न गाउँ परिषद, जिल्ला परिषद, इलाका परिषदबाट पास भएको योजनामा हामीले पैसा राख्न पाएको छौँ, न क्रमागत रूपमा चलिरहेका योजनालाई सम्पन्न गर्न गरेका छौँ। प्राथमिकता हामी तोक्न नै पाउँदैनौँ, त्यस कारण यो सूचना त दिनै सकिँदैन भनेर मसँग 50औँजना एलडिओले मलाई भन्नुभएको छ। त्यो सहित अनि मैले स्थानीय विकास मन्त्रालयमा त्यतिखेर सङ्घीय तथा स्थानीय विकास मन्त्रालयको सचिव, अहिले मुख्य सचिव हुनुहुन्छ, उहाँलाई भने यो कुरालाई तपाईँले हेर्नुहोस्, कम्तीमा पहिलो वर्ष 3-4 जना मान्यले राम्रो गर्नुभयो होला, होइन, तपाईँको चाहिँ 10% मान्यले राम्रो गर्नुभयो होला, तर 90% मान्यहरूको चाहिँ तपाईँको त्यो योजना छनौट, त्यो योजनाको वितरणमा कहीँ पनि निर्देशिकाको चाहिँ तपाईँको पालनाहरू भएको छैन। दुईवटा निर्देशिका छ, एउटा निर्वाचन क्षेत्र विकास कार्यक्रम जुन पहिला चाहिँ 15 लाख, 20 लाख र अहिले 50 लाखमा पुग्यो, त्यो 20 लाखवाला त्यो त सिधै तपाईँको मान्यहरूले चन्दै दिया जस्तो हो। उनीहरूलाई मनपर्ने स्कुललाई, मनपर्ने क्लबलाई, मनपर्ने संस्थालाई, मनपर्ने ठाउँमा चाहिँ काहीँ मान्यो भने ल 50,000 मैले पाइप दिएको छु भन्ने किसिमले एउटा पोलिटिकल प्लिज गर्ने हिसाबले नै त्यो खर्च भएको छ। त्यो सानो रकम भएकोले त्यसमा धेरै मान्छेको वाचडग रोल पनि भएन। फेरि यो पैसा कहाँ जान्छ भने तपाईँको चाहिँ तल जान्छ, गाउँ विकास समिति, नगरपालिकामा खर्च हुन्छ, जिल्ला विकास समितिमा खर्च हुन्छ। त्यहाँ चाहिँ अडिटको प्रणाली पनि छैन। हाम्रो महालेखाले चाहिँ तपाईँको स्थानीय निकायमा अडिट गर्दैन। अडिट कसले गर्छ? उनीहरूले नै अडिट नियुक्ति गर्छन्। अनि त्यो अडिटको रिपोर्ट कसले पास गर्छ? त्यहीँ पास हुन्छ। भनेपछि त्यहाँ भएका विकृति विसङ्गतिको तथ्यहरू त राम्ररी अध्ययन भएर बाहिर आएकै छैन। यसलाई हेर्नु पर्यो भनेर हामीले जब सूचनाहरू माग्यौँ, सूचना माग्दाखेरि धेरै ठाउँमा चाहिँ यो सूचनाहरू लुकाइयो। हामीले माइन्युटहरू माग्दाखेरि कहीँ पनि तपाईँको त्यो योजना छनौटका लागि बस्नुपर्ने निकायका प्रतिनिधिहरू उपस्थिति नभइकन चाहिँ योजना बाँडिएको छ।
मैले यहाँ
यतिसम्म भेटियो कि तपाईँको 8वटा सडकलाई दिने भनेर पनि योजना तोकेको छ, तर कुन सडक त्यो पनि छैन। फेरि त्यसमा एउटा छ, एउटा चाहिँ योजनाको सङ्ख्या छ, अर्को प्रति योजना पैसा खर्च गर्नुपर्ने लिमिटेसन छ, त्यो सङ्घीय व्यवस्था मन्त्रालयले नै बनाएको, तर त्यो मान्यता चाहिँ तपाईँलाई म अहिले यहाँ तथ्यगत रूपमा त्यो डाटा त अहिले यहाँ प्रस्तुत गर्न सकिनँ। त्यसको अध्ययन हामीले गर्दाखेरि के देखेका छौँ भने 15% निर्वाचन क्षेत्र बाहेक 85% निर्वाचन क्षेत्रमा चाहिँ त्यो तपाईँको नम्बर अफ प्रोजेक्ट पनि इन्क्रिज भएको छ, बढी छ। पैसा पनि जति दिनुपर्ने हो त्योभन्दा बढी छरिएको छ। तपाईँको मिनिमम 10 लाख दिनुपर्ने हो नि, त्यसरी तोकिएको छ। 7वटा प्रोजेक्टलाई मात्रै देऊ भनेको छ, 8वटा प्रोजेक्टलाई मात्रै देऊ भनेको छ, दिएको छ 50वटा प्रोजेक्टलाई, 50,000को दरले बाँडेको छ। भनेपछि त्यसले के रिजल्ट आयो होला भनेर मैले चाहिँ पत्याउन सक्दिनँ।
होइन,
त्यसैले यसलाई बृहत्तर अध्ययन जरुरी छ।
अहिले पनि संसदको प्रतिरक्षा गर्न आवश्यक भएन, तर उनीहरूको कोणबाट पनि आवाज आओस् भन्न खोज्या हो।
होइन, उनीहरूले खोजेको आफ्नो निर्वाचन क्षेत्रमा विकासको कार्यक्रम जाओस् भन्ने हो, जुन स्वाभाविक हो, त्यो राम्रो सकारात्मक कुरा हो। तर त्यसको चाहिँ खर्च गर्ने प्रणाली, त्यसको अनुगमन गर्ने प्रणाली, त्यसको चाहिँ जुन आउटपुट आउँछ नि, परिणाम आउँछ, त्यो परिणामलाई समीक्षा गर्ने प्रणाली, संस्थागत र संरचनागत विकासहरू बिना चाहिँ यो जाँदाखेरि यसको राजनीतिक रूपमा दुरुपयोग भएको छ।
हो, त्यता जोड गर्नु बरु आवश्यक होला क्या, यसलाई दिँदै नदिने भन्दा, किनभने
हो, होइन कुरा त्यसै भएर के भन्यो भने बढाउनु भएन, यसलाई हेरौँ। जस्तो 1 करोडलाई बिना अध्ययन नै 1.5 करोड बनाइयो, बिना अध्ययन। तपाईँको 1.5 करोडको प्रभावहरू के छ अहिले चालु आर्थिक वर्षकै हो नि। तपाईँको चालु आर्थिक वर्ष त अझ असार मसान्तसम्म त कार्यक्रमहरू चलिरहेछन् गाउँमा, बजेट पो अहिले आयो त हाम्रो संवैधानिक व्यवस्था अनुसार जेठ 15 आयो। अझै तपाईँको चाहिँ 1.5 महिना त बाँकी छ। 1.5 महिनासम्म धेरै जस्तो सांसद विकास कोषको पैसा यही 1.5 महिना खर्च हुन्छ। हेर्नुहोस्, अहिले तपाईँले हेर्नु भने मलाई लाग्छ 50% पनि त्यो पैसा खर्च भएको छैन होला। अब यो 1.5 महिनाभित्रमा खर्च हुन्छ भनेपछि त्यो हेरौँ, 1.5 करोडको सदुपयोग भयो कि भएन, त्यसको सही ढङ्गले खर्च भयो कि भएन, राम्रा अभ्यास के भए नराम्रा अभ्यास के भए, त्यो रिजल्टै बिना फेरि 3 करोड बनाइदिने। यो भने त के भनेदेखि राजनीतिक रूपमा सांसदहरूको चाहिँ तपाईँको लाई एउटा प्लिज गर्ने र उनीहरूलाई चाहिँ तपाईँको हरेक मान्छेलाई हेर्नुहोस्, म कानुन पनि म आफै बनाउन पाऊँ, निर्णय पनि म आफै गर्न पाऊँ भन्ने स्वभाव हुन्छ। हेर्नुहोस्, डेमोक्रेसी चाहिएकै त्यही भएर, नत्र त किन चाहियो संसदको चुनाव, किन गर्नु पर्यो, मन्त्री किन त्यसले ल्याउनु पर्यो, किन संसदमा फेरि छलफल हुनु पर्यो, यो चेक एन्ड ब्यालेन्सको हामीले राजनीति त गर्नै परेन नि।
तपाईँले भन्नुभएको विधिको सर्वोच्चता सबै ऐन नियम अथवा विधान अनुसार हुने प्रणाली चाहिँ त्यो विधिको सर्वोच्चता हुँदा यो संसदलाई एक रुपियाँ पनि दिनु पर्दैन, अरू कुनै च्यानल नै चाहिँदैन। त्यो नभएकै कारणले हो। यहाँ त कस्तो भयो भने जुन अर्थमन्त्री भयो सबभन्दा बढी बजेट उसले आफ्नो क्षेत्रमा जाने, यही पालि हेर्नुभयो भने पनि बुटवल र दमकमा बढी छ, प्रधानमन्त्रीको ठाउँ र हाम्रो विष्णु पौडेलजीको ठाउँ, त्यो फेरि जनताले सामान्य रूपमा लिने रहेछन्।
उसले लाने हो, हो हो।
यस्तो अभ्यास भएपछि त्यो सामान्य आफ्नो ठाउँमा छ त अब डाडु पनि हुनेले गर्छ भन्छ,
यसको कारण के भने बजेट चाहिँ हाम्रो अधिकार हो भन्ने कुरा जनतालाई थाहा छैन। बजेट भनेको नेताहरूको कृपा हो भन्ने हाम्रो मान्यता छ, होइन?
अभ्यास त्यस्तो छ त अब के गर्नु।
होइन, हाम्रो संस्कार र अभ्यास त्यो त बदल्नु पर्यो नि। हामी त डेमोक्रेसीमा जान चाहन्छौँ नि त, हामी त्यही कृपाकै भरमा गर्ने त राणा शासनै राखे भइहाल्थ्यो नि। राणा कहाँ जाने, जी हजुर गर्ने, मोहर चढाउने, हजुर हामीले खानेपानी पाएनौँ भनेपछि ल ल भनेर दिने, त्यस्तै व्यवस्था चलाए भइहाल्यो नि त। हामी त त्यो व्यवस्थामाबाट त धेरै अगाडि जान खोज्दैछौँ, हामी त एकदमै क्रान्तिकारी छौँ, हामी त नयाँ बाटोमा जाउँछौँ, होइन, हामी धेरै छौँ।
सैद्धान्तिक रूपमा गइसक्यौँ, व्यावहारिक रूपमा केही पनि भएको छैन।
अब गर्न चाहे त हुँदो रहेछ नि, संविधानले नै भनिदियो जेठ 15 बजेट ल्याऊ, आखिर आउँदो रहेछ नि।
आउँछ।
तपाईँको जहिले पनि हामी चाहिँ असारको अन्तिममा नसकेर कहिलेकाहीँ त साउन भदौमा पनि बजेट ल्याएर हाम्रो अर्थव्यवस्था गन्जागोल भएको यो 10-12 वर्षको अनुभव त हामीसँग छ नि। त्यो सबै कुरालाई आखिर संविधानमा ल जेठ 15 बजेट ल्याउनै पर्ने भनेर लेखिदिएको कारणले त आयो नि। अब कम्तीमा यो 1.5 महिनामा छलफल भएर एउटा चाहिँ असार सकिएपछि साउन 1 गतेबाटै कार्यान्वयनमा जान सक्ने सम्भावनाहरू त देखियो नि।
कार्यान्वयन सुरु हुन्छ।
भने यो कुरा सुधार गर्न नचाहने भने त सुधार्न सकिन्छ नि, सुधारको कुरा भएन, यो त झन् विकृतिलाई बोकेर अगाडि जाने कुरा हो। विकृतिलाई बोकेर अगाडि जाँदाखेरि त भविष्य त अन्धकारमय भयो।
त्यसैले के गर्नुपर्ने रहेछ भने यो खर्चमा पनि स्पष्ट संविधानमै स्थानीय निकायको निर्वाचन कहिले हुने अनि अथवा प्रतिनिधि सभा कहिले, अमेरिकामा के अरे नोभेम्बर 4 मा हुने भने जस्तो।
हजुर, लेख्नै पर्ने रहेछ। हो हो, होइन, निर्वाचन आयोगलाई नै निर्वाचनको मिति तोक्ने अधिकार नदिएसम्म त्यहाँ डेमोक्रेसी चल्दै चल्दैन। हेर्नुहोस्, हाम्रो चाहिँ यसपाला पनि संविधान बनाउने बेला निर्वाचन आयोगले माग गरेको थियो, हामीलाई सबै किसिमका निर्वाचनको मिति तोक्ने अधिकार हामीलाई देऊ भनेर। अहिले त सरकारलाई छ, सरकारले मिति तोकिदिएपछि त्यो निर्वाचन गराउने एउटा उभ्यौटो हुन्छ नि, मुखुटो जस्तो मात्रै संवैधानिक अङ्ग छ। त्यसैले हामीले चाहिँ डेमोक्रेसीको लागि चाहिने त्यो एउटा आधारभूत मान्यताहरूको अवलम्बन अझै गर्न सकेका छैनौँ। अलिअलि अगाडि बढ्न लागेको ठाउँमा पनि हामीले चाहिँ बिगारेर त्यसलाई भत्काएर हामीले स्वेच्छाचारी व्यवस्थाहरूलाई अगाडि बढाएका छौँ।
अब अर्को एउटा पक्ष, तपाईँ नेपाल पत्रकार महासङ्घको पूर्व अध्यक्ष पनि भइसक्नु भयो, यो पटकको बजेटमा कसैलाई पनि रिसाउन चिडियाउन चाहेको देखिँदैन।
हजुर।
उद्योगी व्यवसायीले पनि बडा राम्रो भनेका छन्, समाजवाद उन्मुख भनिने बजेटप्रति त उनीहरूको असहमति हुनुपर्ने हो। कङ्ग्रेसको भनिएको कार्यक्रम बीपीसँग विशेष के अरे गरिबसँग विश्वेश्वर कार्यक्रमलाई पनि मोटो रकम दिएको छ, विपक्षीले पनि त्यो कोणमा त ठिकै छ भन्छन्।
कङ्ग्रेसकै सभासदहरूले पनि संसद विकास कोषको कुरा चाहिँ ठिक छ भनेर भनिरहेछन्। अनि वृद्ध वृद्धाले त 4 वर्षदेखिको आन्दोलन नै स्थगित गरे।
गरे।
पत्रकार मात्रै होइन, सञ्चार उद्यमी पनि खुसी छन्। यो सबैलाई खुसी बनाउन सक्ने बजेटको यो पत्रकारिताको कोडबाट हेर्दाखेरि यसमा गरिएको यो विषय चाहिँ कता कता आफ्नो सरकारलाई अहिले त यति शक्तिशाली भयो यो चौथो अङ्ग कि सरकार बनाउने गिराउने राम्रो नराम्रो जे भनिदिन पनि सक्ने भयो। त्यसैले यो झन्डै झन्डै गोएबल शैलीतिर त जान खोजे होइन सरकार,
हेर्नुहोस्, पहिलो दुईटा एङ्गलबाट हेरौँ यसलाई। पहिलो कुरो बजेट भाषण जुन अर्थमन्त्रीले संसदमा पढ्नुभयो, त्यो सानो एउटा बजेट भाषणको किताब हुन्छ जुन चाहिँ जनताले टिभीबाट रेडियोबाट थाहा पाए, पत्र पत्रिकाबाट पढे र धेरै जसो जनमत अहिले त्यो बजेट भाषणमा आधारित छ। तर बजेटलाई बुझ्नको लागि बजेट भाषणबाट हुँदैन। बजेट बुझ्नको लागि चाहिँ संसदमा प्रस्तुत भएको आय व्यय सम्बन्धी जुन एउटा रातो किताबको पहिलो भाग छ वितरणको, त्यो हेर्नुपर्छ। त्यहाँ चाहिँ पैसा छुट्याएको छ कि छैन, कति पैसा छुट्याएको छ त्यो हेर्नुपर्छ। मलाई तपाईँका यहाँ छलफलमा आउन लागेपछि मैले पनि यसो बजेट किताब त्यो भाषण मात्रै सुनेको, बजेट किताब होइन, बिस्तारै त्यो खास एलोकेसन त्यहाँ हुन्छ, त्यो हेरेँ।
जो त्यसको विस्तारित रूप हुन्छ त्यसमा त्यहाँ हुन्छ।
हेर्दाखेरि जे जे बजेट भाषणमा भनिएका छ पैसा त्यहाँ छैन, शीर्षकै छैन। भनेपछि के देखिएको छ भने एउटा राजनीतिक रूपमा एकछिन अल्मल्याएर जनमत एउटा बनाएर सोसल मिडियामा आम सञ्चारका माध्यमहरूबाट एउटा जनमत बनाएर कन्फ्युजन क्रिएट गरेर लोकप्रियता हासिल गर्ने रणनीति चाहिँ मैले धेरै देखेँ। त्यो मैले कसरी भन्दैछु भनेदेखि मैले पत्रकारिताकै सन्दर्भमा हेरेँ, सबै विषयमा हेर्दा पत्रकारिताको सन्दर्भमा हेर्दाखेरि सूचना तथा सञ्चार मन्त्रालयमा बजेट एलोकेसनको शीर्षकहरू हेरेर आउँदाखेरि तपाईँको सूचना तथा सञ्चार मन्त्रालयको भागमा गएको 3 वर्षको जुन विनियोजन छ त्योभन्दा तात्विक रूपमा कुनै फरक छैन, कुनै नयाँ शीर्षकहरू त्यसमा छैन। जस्तो पत्रकारलाई तपाईँको यो 50% स्वास्थ्य उपचार कोष के स्वास्थ्य उपचार दिने भनियो, त्यसले पत्रकारहरू अब त बिरामी पर्दाखेरि मर्नु पर्दैन, कम्तीमा सरकारी अस्पतालमा भयो भने 50% त छुट पाइने भयो भनेर दङ्ग छन्। तर त्यो कहाँ रहेछ त त्यो कार्यक्रम भनेर मैले खोजेँ। खोजेर हेर्दा तपाईँको सूचना तथा सञ्चार मन्त्रालयको शीर्षकभित्र पनि स्वास्थ्य उपचार सहयोग रकम छैन। स्वास्थ्य मन्त्रालयमा खोजेँ, त्यहाँ छ कि? स्वास्थ्य मन्त्रालय अन्तर्गत पत्रकारहरूको लागि भोलि 50% रकम कहाँबाट बिहोर्ने त? हस्पिटलहरूले त दिँदैनन्। हेर्नुहोस्, त्यहाँ कि उनीहरूलाई उनीहरूको सम्बन्धित मन्त्रालयले त्यो पैसा पठाउनुपर्छ या सञ्चार मन्त्रालयले अनुदानमा पठाउनुपर्छ। त्यसरी हेर्दा कहीँ पनि त्यो शीर्षकै छैन, पैसै छैन। भनेपछि त त्यो पैसै नभएको कार्यक्रम बजेट भाषणमा पढिदिएर एउटा हावाहुरी सिर्जना गरेको चाहिँ देखिन्छ।
त्यस्तो अभ्यास अगाडि पनि छन्।
जस्तो अब होइन, हुँदैन, त्यो होइन, बजेट आफैमा होइन, बजेट आफैमा ऐन हो, अब विनियोजन हुँदैन, बजेट आफैमा ऐन हो।
तर के गर्न सकिन्छ भने बजेट भनेको राष्ट्रिय कार्यक्रम हो, अब ऐन बनाएर विनियोजन गर्न सकिन्छ नि। त्यसो त 6वटा ऐनको एउटा संयोजन हो बजेट।
सुन्नु होइन, तिनवटा ऐन आउँछ, बजेटको भाषण चाहिँ ऐन हुँदैन, त्यसमा तपाईँले च्यालेन्ज गर्न पाउनुहुन्न। तर त्यहाँ जुन विनियोजन खर्चको जुन विधेयकहरू पेश भएको छ त्यो ऐन हो, त्यो चाहिँ संसदमा अहिले छलफलमा हुन्छ। अब लामो छलफलपछि त्यो पारित हुन्छ। हाम्रो देशमा के छ भने बजेट परिवर्तन गर्न नपाउने संस्कार छ। हेर्नुहोस्, अहिले संसार भने हामी कहाँ त 1 रुपियाँ बजेट संशोधन गर्दा सरकारै ढलेर 51 सालबाट हाम्रो राजनीति नै बिग्रिएर गएको। हामी कहाँ सांसदहरू भनेका चाहिँ बजेटका बारेमा भाषण मात्रै गर्ने, तपाईँ हामीले यहाँ बोल्नु र सांसदमा सांसदले बोल्नुको केही फरक छैन, किनभने they can not change budget.
बौद्धिक विकासको आफ्नो भडास पोख्ने,
यस्तो परम्परा छ हाम्रो, गलत हो। तपाईँले अहिले विकसित प्रजातान्त्रिक देशहरू हेर्नु हो भने पार्लियामेन्टले चाहिँ बजेट सबै शीर्षकमा परिवर्तन गरिदिन सक्छ, सबै शीर्षकमा फेरिदिन सक्छ। अहिले 10 खर्ब 48 अर्बको बजेटलाई 10 खर्ब 40 अर्बको बनाइदिन पनि सक्छ, होइन यो त 9 खर्बको बनाइदिन पनि सक्छ। तपाईँले कति 4 महिनासम्म 5 महिनासम्म अमेरिकन कङ्ग्रेसले बजेट पास नगरेर राष्ट्रपतिले खर्चै गर्न नसकेको पनि हामीले कथाहरू हेरेका छौँ नि। हाम्रो पार्लियामेन्ट भनेको चाहिँ बजेटको सन्दर्भमा सार्वभौमै छैन। त्यसले अब तपाईँले नयाँ होइन त्यो त त्यो गर्नु पर्यो नि त।
त्यही भएर त विकास कोषमा दिनुपर्छ भनिदिया हो त।
संसदहरूले बजेट परिवर्तन गर्न सक्ने अधिकार पो माग्नु पर्यो त। सांसदहरूले उल्टै अलिकति 10 अर्ब रुपियाँ पाएर के गर्ने? 10 खर्ब 48 अर्ब चाहिँ स्वेच्छाचारी ढङ्गले खर्च हुन्छ, 10 अर्ब पायो लालीपप पायो, तपाईँको मस्त दङ्ग पर्यो। उनी सांसदहरूलाई आफ्नो भूमिकाबाट च्युत गरियो। त्यसै गरी सञ्चारकर्मीलाई पनि के भनियो भनेदेखि ए सञ्चारकर्मीलाई सम्बोधन भएको छ, गजब भएको छ भन्ने हल्ला पिटाइयो, तर एलोकेसन बजेट कहीँ पनि छैन। त्यसैले यो हावादारी कुरा हो। मैले अरू सूचना तथा सञ्चार क्षेत्रका अरू शीर्षकहरू पनि हेरेँ, अनुदानका शीर्षकहरू हेरेँ। अनुदानका लागि छुट्याएको ब्लक रकम चाहिँ झन् घटेको छ, गएको आर्थिक वर्षमा भन्दा कम रकम छुट्याएको छ। भनेपछि अब कसरी अनुदान पुग्छ त भोलि? भनेपछि अनुदान दिने ठाउँ त छैन। त्यसैले मलाई के लाग्छ भने बजेट बनाउने टेक्नोक्रेटहरूले त आफ्नो हिसाबले बजेटको किताब तयार गरि नै हाले। अर्थमन्त्री र प्रधानमन्त्री क्याबिनेटले पोलिटिकल डकुमेन्ट बनायो क्या यो बजेट भाषणलाई। हुन त बजेट पोलिटिकल डकुमेन्टै हो, तर त्यहाँ भएका गणितहरू एक ठाउँमा छन्, भाषाहरू अर्कै छन्। अब यो भाषा चाहिँ 2-4 दिन हामी रमाउँछौँ, दङ्ग पर्छौँ, भाषण गर्ने विषय बन्छ, तर यथार्थमा यसले रिजल्ट चाहिँ केही पनि ल्याउँदैन।
सम्भवतः अब यी यस्ता संवाद, यस्ता छलफल र अब सनै सनै बजेट को विषयमा व्यवस्थापिका संसदभित्र हुने छलफलका क्रममा पनि त ती विषयहरू आउँछन्। अब सामान्यतया पत्रकारका रूपमा व्यक्तिगत रूपमा सकेसम्म त बिरामी नै नहौँ, भए पनि त्यो 50% पाइन्छ भन्ने मलाई पनि ढुक्क छैन, किनभने यो राज्य संयन्त्रको यस अगाडिकै सनातनी अभ्यासकै कारणले।
तपाईँ कहाँ जाने 50% पाउन? सरकारी अस्पताल भनिदिएको छ होइन? तपाईँ सरकारी अस्पतालमा उपचार गर्न को जान्छ? काठमाडौँमा तपाईँ वीर अस्पताल जानु पर्यो या प्रसुति गृह जानु पर्यो या कान्ति बाल अस्पताल त पत्रकार त बच्चा होइनन्, त्यहाँ जाने कुरा होइन। महिला पत्रकार रहेछन् भने प्रसुति गृह जानु पर्यो, पुरुष पत्रकार रहेछन् भनेदेखि वीर अस्पताल जानु पर्यो। अब ती अस्पतालहरूलाई पनि तपाईँले चाहिँ त्यो बापतको पैसा नदिकन त उनीहरूले त्यो सेवा त दिनेवाला छैनन्। त्यहाँ तपाईँले जुन प्रवेश टिकट काट्नुहुन्छ त्यसमा तपाईँले 50% कसरी पाउने? त्यसको पनि तपाईँको निर्देशिका र मापदण्ड बन्न पर्यो। तर यथार्थमा हाम्रो स्वास्थ्य सेवाको अवस्था को छ? को चाहिँ गम्भीर प्रकारको बिरामी पर्दा, दुर्घटनामा पर्दा, आपद विपदमा पर्दा को पत्रकार चाहिँ तपाईँको सरकारी अस्पताल खोज्दै जान्छ? त्यसैले यो त दिएको जस्तो सिद्धान्त त दिएको जस्तो देखाइयो र पत्रकारहरूलाई बदनाम गरियो। के भनिन्छ भने पत्रकारहरू भनेका राज्यबाट यसरी पालित पोषित हुनु भनेको प्रोपोगन्डा मेसिन हो, उसको निर्भीकता खत्तम हुन्छ।
पालित पोषित जस्तो
पत्रकारहरूलाई डामियो के, डामेर छोडियो,
परेबाट डामेको साँडे चिनिन्छ नि।
उनीहरूको स्वतन्त्रताप्रति पनि प्रश्न उठाइयो समाजमा। ए तिमीहरू त राज्यबाट पालित पोषित त हो नि, तिमीहरू त सुविधा खान्छौ भन्ने डामेर तपाईँलाई डाम पनि लाइयो। यथार्थमा पाउनुपर्ने कुरा पनि केही पनि पाउने अवस्था देखिएन।
हुन्छ, समय संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद सर।
हामीसँग हुनुहुन्थ्यो फ्रिडम फोरमका अध्यक्ष तारनाथ दाहाल। बजेटका केही विषयहरू लोकरिझ्याइमा आधारित त्यो यथार्थमा छन् छैनन् त्यो कार्यान्वयनले देखाउँछ। व्यक्ति विषय र विशेषको यो श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज टेलिभिजन। नमस्कार।